अब हामी च्याप्टर जोमेट्री स्टार्ट गर्छौँ। च्याप्टर जोमेट्रीमा अब च्याप्टर जोमेट्रीको इम्पोर्टेन्ट क्वेसनहरू मात्र गर्छौँ। इम्पोर्टेन्ट क्वेसनहरू गर्दै गर्दा अब क्वेसन नम्बर 11मा के दिएको छ भने, अब क्वेसन नम्बर 11 पढौँ। In the adjoining figure triangle LMZ, triangle यो एल एम र Z, triangle MLZ, parallelogram XYZM, X parallelogram X Y अनि जेड अनि M, parallelogram XYZM, NLZM यहाँ छ, NLZM are standing on the same base MZ, यो सेम बेसमा स्ट्यान्ड भएको छ र between the same parallel line J MZ and XL। So यो प्यारलल लाइन, यो प्यारलल लाइन र यो प्यारलल लाइन बिचमा स्ट्यान्ड छ र सेम बेस एमजेडमा स्ट्यान्डिङ गरिरहेछ। सो अब यहाँ क्वेसन नम्बर एमा के भनेको छ? क्वेसन नम्बर एमा के भनेको छ? Write the relationship between parallelogram XYZM and parallelogram NLZM। So यो दुईवटा प्यारलिलोग्रामको, यो प्यारलिलोग्राम र यो प्यारलिलोग्राम बिचको रिलेसन के हुन्छ? XYZM र NLZM बिचको प्यारलिलोग्रामको रिलेसन्स के हुन्छ? यो दुवै प्यारलिलोग्रामको एरिया इक्वल हुन्छ। Area of XYZM and area of NLZM किन इक्वल हुन्छ भने यो सेम बेसमा स्ट्यान्ड छ, बिट्विन सेम बेस र सेम प्यारलल लाइनमा स्ट्यान्ड छ। यहाँ दिएकै छ, सेम बेस र between the same parallel lines बिचमा स्ट्यान्ड छ। त्यही भएर के हुन्छ त? यसको प्यारलिलोग्रामको एरिया इक्वल हुन्छ। सो अब क्वेसन नम्बर बीमा के भनेको छ भने, prove the area of a triangle MLZ is the half the area of parallelogram NLZM। So triangle, यसको ट्रायङ्गलको एरिया एमएलजेड, यो ट्रायङ्गलको एरिया एमएलजेड, यो ट्रायङ्गलको एरिया इक्वल टु के हुन्छ त? हाल्फ अफ the प्यारलिलोग्रामको एरिया। यो पुरै प्यारलिलोग्रामको एरियाको के हुन्छ त? हाल्फ हुन्छ भनेको छ। सो त्यो निकाल्न भनेको छ। अब त्यो निकाल्दै गर्दा अब स्टेटमेन्ट वान, हामी स्टेटमेन्ट दिएर स्टेटमेन्ट र रिजन लेख्नुपर्छ। यहाँ स्टेटमेन्ट र रिजन। अब स्टेटमेन्ट वानमा के लेख्ने त? MNL triangle, triangle MNL, यो ट्रायङ्गल, MNL triangle, यो MNL triangle equal to के हुन्छ त? Area of MLZ, area of MLZ किन हुन्छ त? सेम बेस, यो प्यारलिलोग्राम छ, एनएलजेडएम प्यारलिलोग्रामको डायगोनलले बाइसेक्ट गरेको छ र कुनै पनि प्यारलिलोग्रामको डायगोनलले बाइसेक्ट गर्दा त्यो इक्वल पार्ट्समा डिभाइड हुन्छ। सो यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया के हुन जान्छ त? इक्वल हुन जान्छ। यहाँ रिजनमा पनि छ, reason diagonal ML bisects the parallelogram NLZM into two equal triangles of equal area, होइन? त्यो भयो। अनि क्वेसन नम्बर, अनि त्यसपछि टूमा, स्टेटमेन्ट टूमा के छ भने अब यो ट्रायङ्गल एमएनएल, यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल, यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल के हुन्छ त? यो पुरै प्यारलिलोग्रामको एरिया, एरिया अफ यो ट्रायङ्गल र एरिया अफ यो ट्रायङ्गल सम गरेपछि यो प्यारलिलोग्रामको एरिया आउँछ। सो एनएलजेडएम। अनि त्यसपछि क्वेसन स्टेटमेन्ट थ्रीमा के छ? Triangle area of triangle MLZ plus MLZ is equal to, यही क्वेसन नम्बर टूको स्टेटमेन्ट यो हो। अनि त्यसपछि क्वेसन नम्बर योमा एमएलजेड, स्टेटमेन्ट वानमा हेर्ने हामी, एमएनएल is equal to के छ त? एमएलजेड छ। Triangle area of triangle MNL is equal to MLZ छ। सो यहाँ एमएनएलको ठाउँमा हामीले एमएलजेड लेख्न पायौँ। So area of triangle MLZ plus area of triangle MLZ is equal to पुरै प्यारलिलोग्रामको एरिया, यो ट्रायङ्गलको एरिया प्लस यो ट्रायङ्गलको एरिया प्यारलिलोग्रामको एरिया थियो र यो ट्रायङ्गल is equal to यो ट्रायङ्गलको एरिया थियो। यो एरिया, यसको एरिया बराबर यसको एरिया थियो। त्यसैले यहाँ अब एमएनएलको ठाउँमा हामीले के लेख्न पायौँ? एमएलजेड लेख्न पायौँ, एमएलजेड लेख्न पायौँ यहाँ। अनि त्यो MLZ plus MLZ two MLZ भयो, is equal to area of parallelogram। अनि area of MLZ is equal to यो टू छ, यो टू यतापट्टि आयो भने के हुन्छ त? डिभाइड हुन्छ। मल्टिप्लाईमा थियो, यतापट्टि आयो भने डिभाइड भयो। So area of triangle MLZ is equal to के हुने भयो त? 1 by 2 area of triangle MLZ is equal to के हुने भयो त? 1 by 2 area of parallelogram NLZM। So यो प्रुभड भयो, होइन? अब त्यसै गरी क्वेसन नम्बर सीमा के दिएको छ भने, in the adjoining figure AB parallel to CE, यो एबी के छ त? यो एबी प्यारलल टु के छ त? CE। AB parallel to CE, AB parallel to CE and AC parallel to DE। यो AC parallel to DE, यो AC parallel to DE is the mid and if D is the mid point of a AB, यो एबीको मिड पोइन्ट के छ त? यो डी छ। सो यो पार्ट र यो पार्ट के हुने भयो? इक्वल हुने भयो। Then prove that the area of triangle DBC is equal to the area of CD। Area of triangle DBC बी सी यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया is equal to कुन ट्रायङ्गल त? सिडिई, सी डी र ई यो ट्रायङ्गलको एरिया। कलर चेन्ज गरौँ हामी। हामीले निकाल्नु पर्ने के हो त? यो ट्रायङ्गलको एरिया इक्वल्स टु यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया is equal to यो ट्रायङ्गलको एरिया हामीले निकाल्नु पर्ने हो। सो अब यहाँ के छ त? ट्रायङ्गल एडिबिसी स्टेटमेन्ट र रिजन दिने, यसरी नै स्टेटमेन्ट र रिजन। अब एडी यो A triangle DBC, triangle DBC equals to area of triangle ACD, area of triangle ACD। किन त? मिडियन अफ यो सिडीले बाइसेक्ट गरेको छ ट्रायङ्गल एबिसीलाई, यो ट्रायङ्गल, यो पुरै ट्रायङ्गललाई, यो ट्रायङ्गल यो त मिड पोइन्ट हो नि त, अनि यो सिडीले बाइसेक्ट गरेको छ। यो एबिसी ट्रायङ्गललाई यो सिडी लाइनले के गरेको छ त? बाइसेक्ट गरेको छ। सो यसको एरिया र यो पुरै ट्रायङ्गलको एरिया डिबिसीको एरिया इक्वल हुन जान्छ, किनकि यो सिडी लाइनले के गरेको छ त? यो ठुलो ट्रायङ्गललाई, एबिसी ट्रायङ्गललाई बाइसेक्ट गरेको छ। एउटा त्यो भयो। अनि त्यसपछि अर्को रिजनमा के भनेको छ? Area of triangle ACD, area of triangle ACD equals to area of triangle CDE। Same बेसमा स्ट्यान्ड छ र यो प्यारलिलोग्राम पनि छ र बाइसेक्ट प्यारलिलोग्रामको यो के भयो त? डायगोनल भयो। यो किन यो लाइन र यो लाइन प्यारलल छ नि त, AD parallel to CE छ। सो यो के भयो त? प्यारलिलोग्राम पनि भयो र यता एसी प्यारलल टु डिई पनि छ। सो यो प्यारलिलोग्राम भयो। प्यारलिलोग्राममा डायगोनलले बाइसेक्ट गरेको छ। सो डायगोनलले बाइसेक्ट गर्दा के हुन्छ त? दुई इक्वल हाफमा डिभाइड हुन्छ। सो एसिडी ट्रायङ्गल र सिडिई ट्रायङ्गल के भयो त? इक्वल भयो। एसिडी ट्रायङ्गल र सिडिई ट्रायङ्गलको एरिया इक्वल भयो। डायगोनल सिडी बाइसेक्ट्स प्यारलिलोग्राम भयो रिजनमा। अनि त्यसपछि DBC, area of DBC is equal to area of triangle CDE from statement 1 and 2। अब यही स्टेटमेन्टबाट एसिडी is equal to के छ यहाँ? डिबिसी। सो एसिडीको ठाउँमा हामीले डिबिसी लेख्न पायौँ। ACD is equal to DBC अनि area of CDE, area CDE is equal to area of triangle CDE from statement के त? 1 and 2। So यो पनि प्रुभ भयो। प्रुभ गर्न यही भनेको छ, prove that the area of triangle DBC is equal to the area of triangle CDE। So यो प्रुभ भयो। अब हामी अर्को क्वेसन गर्छौँ। सो यहाँ यो क्वेसनमा के दिएको छ? O is the center of a circle, center angle LOP, inscribed angle LMP and LNP are standing on the same arc LP। यो भनेको के हो भने inscribed angle standing on the same arc। अब जुन एङ्गल बनाएको छ त्यो एङ्गल यो यस्तो सर्कल हुन्छ भने सर्कलको सेम आर्कमा बन्छ। जस्तो यहाँदेखि यहाँसम्म गएको छ भने यही आर्कमा बन्छ। जस्तो यहाँ बन्यो एउटा र अर्को यहाँ यस्तो यस्तो यसरी सेम सेम आर्कमा बन्ने एङ्गलले के भन्छ त? इन्सक्राइब्ड एङ्गल भन्छ। जस्तो अब यहाँ के भनेको छ, अब यो फिगर बनाउँदाखेरि अब यो सर्कल बनाऊँ, अनि यो सर्कल भयो। अनि यहाँ के भनेको छ? O is the center of circle। यहाँ ओ एउटा सेन्टर छ, यसलाई ओ मानौँ। अनि त्यसपछि centre angle LOP, centre angle के छ त? एलओपी छ। सो अब यहाँ कतैबाट गएको छ, अनि एउटा एङ्गल बनाऊँ एलओपी। सो यो एलओपी एउटा सेन्टर एङ्गल एलओपी बन्यो। अनि LMP and LNP inscribed angle भनेको छ। एलएनपी एलएमपी जस्तो अब सेम आर्कमा छ, सो कतै यताबाट गएको होला। अनि त्यसपछि यो के भयो त? यसरी योमा जोडौँ, यो एउटा एङ्गल बन्यो। अनि त्यसपछि फेरि यताबाट आयो, अनि यता जोडिदिउँ, यो एउटा एङ्गल बन्यो, इन्सक्राइब्ड एङ्गल बन्यो। सो यो सेम आर्कमा हुने भयो। यो एङ्गल एल, यो एम भयो र यो एन भयो। सो यो सेम आर्कमा बन्ने एङ्गल भयो। अनि रिलेसनसिप बिट्विन, ए नम्बरमा के भनेको छ? Write the relationship between inscribed angle LMP and LNP। So यो के हुन्छ त? एलएमपी र एलएनपी जहिले पनि के हुन्छ त? इक्वल हुन्छ, because it standing on the same arc LP। यो यहाँदेखि यहाँसम्मको आर्कमै स्ट्यान्ड गरेको छ दुवै एङ्गल। सो के हुन्छ त? इक्वल हुन्छ। अनि क्वेसन नम्बर बीमा के भनेको छ? The measure of central angle is 9x plus 2 degree। यो सेन्ट्रल एङ्गल, यसको एङ्गल चाहिँ के छ त भने 9x plus 2 degree and find the measures of inscribed angle is And the measures of inscribed angle is 4x plus 5 degree. So यो इन्सक्राइब्ड एङ्गलको मेजर्स के छ त, कति डिग्री छ त inscribed angle? 4x plus 5 degree. Find the value of x भनेको छ। सो सेन्टर एङ्गल कहिले जहिले पनि यो एङ्गल, जहिले पनि यो सेन्टर एङ्गल के हुन्छ त? 2 times the inscribed angle. यो एङ्गल जति हुन्छ, इफ यो यक्स छ भने यो के हुन्छ त? 2x हुन्छ। सो इन्सक्राइब्ड एङ्गलको 2 टाइम्स हुने भयो। सो इन्सक्राइब्ड एङ्गल कति छ? 9x plus 2 अनि 2 टाइम्स इन्सक्राइब्ड एङ्गल कति? Center angle 9x plus 2 अनि 2 times inscribed angle. Inscribed angle कति? 4x plus 5। So 9x plus 2को 2 अनि 2ले मल्टिप्लाई गर्दा यो 8x अनि 2 टाइम्स 5 10 अनि यो 8x यता आउने भयो अनि त्यो के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ। सो 9x minus 8x अनि यो 10 यतै छ अनि यो 2 यतापट्टि आयो भने माइनस, सो 10 माइनस 2 यो के हुने भयो त? 9x minus 8x x अनि 10 माइनस 2 भनेको कति हुने भयो त? 8। सो यो भयो। अनि यो इन्सक्राइब्ड एङ्गल यक्स थियो हाम्रो। सो अब इन्सक्राइब्ड एङ्गल आयो हाम्रो। Find the value of x. योमा अब यो यक्स, अब इन्सक्राइब्ड एङ्गलमा यो यही भ्यालु यक्समा पुट गर्दा इन्सक्राइब्ड एङ्गल पनि आउँछ र सेन्टर मेजर एङ्गल्स पनि आउँछ, तर हामीले त्यो निकाल्न भनेको छैन। सो एक्सपेरिमेन्टली अब सी नम्बरमा के भनेको छ? Experimentally verify the relationship between inscribed angle. अब यही इन्सक्राइब्ड एङ्गल, यो एङ्गल एम र यो एङ्गल एन इक्वल हुन्छ भने त्यो एक्सपेरिमेन्टली भेरिफिकेसन गर्न भनेको छ। At least two circle with the radius 3 centimeter. अब हामीहरूलाई कोर्नुपर्छ 3 सेन्टिमिटर रेडियस लिएर एटलिस्ट। अब योभन्दा बढी लिनु पऱ्यो, योभन्दा 3 सेन्टिमिटरभन्दा कम लिन पाइएन। 3 सेन्टिमिटर बढी लिने र एउटा सर्कल बनाउने। Draw the two circle with radius different measurement more than 3 centimeter. अब 3 सेन्टिमिटरभन्दा बढीको दुईवटा सर्कल बनाउनु पर्छ। एउटा यो सर्कल बनाउने, एउटा यो सर्कल बनाउने। अब यो जस्तो 3 सेन्टिमिटरको बनाउनु भयो भने यो पनि 3 सेन्टिमिटरको बनाउन पाइएन। योभन्दा 3 सेन्टिमिटरभन्दा बढी, जस्तो 3.5 लिएर बनाउँदा हुन्छ, 3.5 अथवा 4 अथवा 5। अनि यो 4 छ भने 5। दुवै सर्कल सेम मेजर्सको हुनु भएन। एउटा स्टेटमेन्ट यो दिने। अनि त्यसपछि अर्को स्टेटमेन्टमा in the both figure take four points MNP, MNPL। यो क्वेसनमा यहाँ माथि दिएको छ नि त, एलएमपी, एनएल, एलएनपी। सो यही मेजर, यही नाम भएको चारवटा कुनै पोइन्ट्स लिने। जस्तो यहाँ लिएको छ एमएलएनपी, एमएलएनपी लिएको छ। अनि circumference, on the circumference and draw inscribed angle. So अब यो लिने र इन्सक्राइब्ड एङ्गल बनाउने। इन्सक्राइब्ड एङ्गल कसरी बनाउने? सबैलाई जोड दिँदा यसरी डायगोनली सेन्टरबाट त्यो सबै पोइन्टलाई जोडेपछि यो इन्सक्राइब्ड एङ्गल बन्छ। सो यहाँ इन्सक्राइब्ड एङ्गल बन्यो, एउटा यहाँ बनेको छ, एउटा यहाँ बनेको छ, एउटा यहाँ बनेको छ र अर्को यहाँ बनेको छ। इन्सक्राइब्ड एङ्गल बन्यो। अनि त्यसपछि measures the angle with the protractor as shown in the table below. So एउटा टेबल बनाउने र यो एङ्गलको एमएलपीको नाम दिने, एलएनपी नाम दिने। अनि त्यो सबै एङ्गललाई के गर्ने त? प्रोटेक्टरले मेजर गर्ने। प्रोटेक्टरले मेजर गर्दा यो एङ्गल पनि 60 आउँछ र यो एङ्गल पनि 60 आउँछ। अब 60 मात्र नआएर तिन हजुरहरूमा अर्को पनि आउन सक्छ। जे आए पनि यो एङ्गल र यो एङ्गल इक्वल आउँछ, यो एङ्गल र यो एङ्गल इक्वल आउँछ। जस्तो यहाँ 60, यहाँ 45 पनि आउन सक्थ्यो कसैको, यहाँ 60 कसैको आउन सक्थ्यो। अन्त त्यो हुनसक्छ, एङ्गलमा फरक आउन सक्छ, त्यसले फरक पर्दैन। तर यो के हुन्छ त? इक्वल हुन्छ। एङ्गल एम र एङ्गल एन जहिले के हुन्छ त? इक्वल हुन्छ। In every figure angle LMP and LNP are equals, hence the inscribed angle standing on the same arc are equal. अनि त्यसपछि कन्क्लुजनमा यो लेखिदिने, angle LLP LMP are LNP equal छ र hence the inscribed angle standing on the same arc के भयो त? प्रुभड भयो। सो अब हामी अर्को भिडियोमा अर्को क्वेसन डिस्कस गर्छौँ। Thank you. Like, comment र सब्सक्राइब गरिदिनु होला।